दर्शकबिन, चलचित्र विकास बोर्डले फिल्म जेरी अनटपको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ भने यो फिल्मले बक्स अफिसमा सुरुवाती 25 दिनमा विस्फोटक व्यापार गरेर आज 26औं दिन पनि प्राप्त सोजमा उच्च अकुपेन्सी लिएर विस्फोटक व्यापार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिम्सिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्म हो जेरी अनटप, जुन फिल्मले बक्स अफिसमा सुरुवाती दिनदेखि नै आक्रामक व्यापार गरेको छ। Mega star Anmol KC, superstar Bhuwan KC, Aanchal Sharma, Jasita Gurung, Kedar Ghimire, Usha Khadki लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन नेपालभरि लगभग 260 सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 26 दिनसम्म आइपुग्दा नेपालभरका मल्टिप्लेक्समा 17 सोच प्राप्त गरिरहेको छ। यो फिल्मले बक्स अफिसमा पहिलो दिनै 72,59,408 रुपियाँको ग्रस ओपनिङ गरेको छ भने गत शनिबारसम्म यानि कि प्रदर्शनको 23औं दिनसम्म फिल्मले बक्स अफिसमा कुल 3,75,081वटा टिकट बिक्री गरेर 11,71,41,498 रुपियाँ 8 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मले बक्स अफिसमा हिजो 25 दिनसम्म आइपुग्दा 11 करोड 75 लाख माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 26औं दिन हो। मर्निङको सोमा लगभग 20% को ओभरअल अकुपेन्सी लिएको फिल्मले अहिले दिउँसोसम्म आइपुग्दा 30% भन्दा माथि र इभिनिङ र नाइट सोसम्म आइपुग्दा कम सोच भए तापनि डिल डे भएका कारणले प्राप्त सोमा 40 देखि 50% को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले आज 3 देखि 5 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। त्यसै गरी यो फिल्मले अहिलेसम्ममा वर्ल्ड वाइड ग्रस कलेक्सन 17 करोड भन्दा माथिको गरिसकेको निर्माता सरोज नेउपानेले जानकारी दिनुभएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। आगामी दिनमा पनि डेली जेरी अनटपको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।